ठुलो बाढीले पनि काम चाहिँ रोकिएको छैन। तपाईँहरूले देख्नु भइरहेछ। ल त्यतिखेर चाहिँ यो ठुलो खोला आइरहेछ, तर पनि हाम्रो दाइहरूले यहाँ काम जारी राख्नु भएको छ। मितेरी पुलको यो अर्को यो एउटा भनौँ न एउटा पुलको फेरि अर्को भाग लिएर यहाँ उहाँहरूले र माथि यतापट्टि हाम्रो दाइहरू त्यसरी काम गरिरहनु भएको छ। खोलाको डिलमा छु। पानीले यत्रो ठुलो बाढीले पनि काम चाहिँ रोकिएको छैन। तपाईँहरूले देख्नु भइरहेछ। फटाफट यहाँ चाहिँ धमाधम यहाँ काम भइरहेछ। यसरी यहाँ काम गरिरहनु भएको छ। के भयो?
ए माथि ए हो माथिको त्यो मेयरहरू लिएको सबै गयो।
इन्द्र भगवान रिसाएको छ, के गर्ने?
ल
पहिला पानी पानी भन्थ्यो खोइ होइन, अहिले पानी पानी छ।
हजुर, अहिले पानी पानी छ
यसले होइन, यसले धेरै बिगार गरिसक्यो
यहाँ मात्र हेर, यहाँदेखि पुजारसम्म।
नेपालभरि नै हो।
सही
यो।
राखिएको छ। जानकारी।
शैक्षिक उपकरण क्षेत्र यसरी लेखेको छ। र यहाँ हाम्रो खेल्न आउने केटाकेटीहरू पनि खेल्न आइरहनु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ नानीहरू चिल्ड्रेन पार्कमा खेलिरहनु भएको छ यसरी रमाएर। दर्शक महानुभावहरू, फेरि पनि म यहाँ आइसकेको छु र बिहान भन्दाखेरि यो पानीको बहाव चाहिँ डबल नै कम भइरहेछ। अघि चाहिँ धेरै नै ठुलो थियो यो पानी चाहिँ। यो माथि भित्ता अघि तपाईँलाई मैले बिहान देखाएको थिएँ होइन, यो ग्याबिन वाल माथि माथि पानी बगिरहेको थियो, यहाँसम्म आइरहेको थियो होइन। अहिले चाहिँ धेरै सुकिरहेको छ र पानी चाहिँ आइरहेको छ, तर पनि पहिलाको भन्दा केही चाहिँ सुकिरहेको छ।
पहिलाको भन्दा अलिक खोला गइरहेको छ।
गइरहेको छ। खोला त उत्रै हो, योभन्दा ठुलो पनि आउँछ।
भनेपछि अहिले हाम्रो यो सर्दुबाट बढी आएको छ कि सर्दुबाट आएको छ यो पानी चाहिँ?
यो बिहानको अवस्थामा त सर्दुमै बढी थियो।
सर्दुमा।
बिहान चाहिँ अहिलेको अवस्थामा बस्छ त माथि सर्दुबाट माथि त फेरि बिहान एकैचोटि ठुलो पर्ने, हर्दै पर्ने, हर्दै बिस्तारै
हातेमालो क्षेत्रमा त सर्दुले त निकै वितण्ड मचाएको देखियो त्यो हातेमालो साइडमा।
माथि मालो साइडमा माथि नै त पुगिनँ म बिहान।
माथि नै छैन, तल
बिहान तर्न खोला तरेर जाने अवस्था
छैन। माथि त्यो क्रसिङ गरिएको छ नि पाइप, त्यहाँदेखि सकिन्छ, बाँकी अरूदेखि चाहिँ अहिले सक्ने स्थिति छैन।
हजुर। त्यहाँसम्म पनि पुगिनँ म बिहान। हामी यहाँ माथि त्यो के अरे हाम्रो कञ्चनजङ्घादेखि एरिया धौलागिरी मुनि छ नि, त्यो हाम्रो सानो इन्टेक, त्यो इन्टेकको वरिपरि हेऱ्यो हेऱ्यो, अनि त्यहाँदेखि यहाँबाट अहिले
हजुर, त्यहाँ के छ अवस्था? त्यो ड्रागन फ्रुट रोपेको स्थान जुन थियो कुलदीप दाइले ड्रागन फ्रुट थियो नि, त्यो सर्दुको त्यो ट्याङ्की छ नि इन्टेक, श्रमदानबाट निर्माण भएको,
कहाँनिर भन्छ यो त्यहाँ केही मात्रामा थोरै त लग्यो त्यहाँको
त्यहाँ पनि पस्यो पर्छ चाहिँ।
पर्छ थोरै
माथि माथि बन्धन थियो त,
बन्धन थियो, त्यो बन्धनको सोसर हाम्रो थोरै मात्रै ग्याबिन बाँकी थियो,
भनेपछि त्यो सोसारै ल्यायो,
सोसर
त्यो ड्रागन फ्रुट पनि लग्यो, थोरै रहेको थियो।
थोरै लगेको
भनेपछि यो सालीमा नै यस्तै आउँछ
चालीमै नै हो।
होइन, यसपालि बढी हो कि भन्ने कुरा छ।
त्यहाँ बिजुली सर्ट भइरहेछ, मान्छे चुल्हा मलम समातेर बसिरहेछ यार।
त्यो बिजुली सर्ट भयो त्यहाँ।
आगो बलेको नि त।
ओहो, बिजुलीको सर्ट भइरहेको छ क्या?
लौडेको त्यस्तो छ नि,
कसरी सर्ट? त्यहाँ के छ?
यहाँ वाइफाई पुगेको छ।
वाइफाईको हो,
वाइफाई होइन होला त्यो, सिसी क्यामेराको, सिसी
वाइफाई नै होला।
क्यामेराको हो।
क्यामेराको।
ओहो, सिसी क्यामेरा
आगो बलेको क्या, आगो।
आगै भलो फेरिले भयो। सिसी क्यामेराको तल कन्ट्रोल रुम राखेको रहेछ, त्यहाँले कन्ट्रोल गर्छ भनौँ न। अब भर्खरै चलेको छ। भनेपछि हाम्रो नर्सरीको यो ग्याबिन जाली त ठिकठिकै रहेछ होइन? तपाईँले लाउनु भएको नि त होइन?
हजुर सबैले लगाएकै हो नि
तपाईँले लाउनु भएको। के भइरहेको छ यो चिल्ड्रेन पार्कको त ढलेछ त,
यो। अब ढलेको पनि होइन होला, अन्त के अरे पानी भन्दा पनि ठुलो चाहिँ ग्याबी नै हुनु पर्यो।
त्यो ढलेको त होइन नि होइन? त्यो ठाउँको ठाउँ हो नि होइन?
ढलेको छैन, केही मात्रामा मात्रै हलेको थियो, केही मात्रै
ए ढलेको छैन, तर ढलेको जस्तो देखिन्छ नि त।
ढलेको त छैन नि होइन? त्यो ढलेको जस्तो देखिन्छ, ढलेको चाहिँ होइन रहेछ।
ढलेको छैन।
यो ढलेको त होइन रहेछ दर्शकहरू। अघि
पल्लोपट्टिको त्यो सेम अब यहाँ जस्तो यहाँ ढल्दै थियो नि, यहाँ ढल्दै गर्दा पछाडि फटाफट प्रोटेक्सन गऱ्यौँ नि हामीले। अब यो पनि तलबाट प्रोटेक्सन गरेर लिएर आउनु पर्छ।
यहाँ पनि रहेछ नि त क्याबिन जालीको, यो पहिल्यै आयो यो।
यो पहिल्यै लगाएको हो।
अब यसलाई अन्तिम भन्न सकिन्छ पानीको बहाव
पानीको भाव अन्तिम भन्नु सकिँदैन, अझै के अरे छ पानीको आउने चान्स छ।
अझै सिजन छ।
अघि चाहिँ यहाँ सबै पानी खसिसकेको थियो, तलै पानीको बहाव घटिसकेपछि चाहिँ यहाँबाट पानी सबै सुकिरहेको छ। तर पनि यो पानी चाहिँ पट्टि निकै ठुलो आइरहेछ। यतापट्टि केही सुके पनि हाम्रो आरा धरानको ग्याबिन वाल चाहिँ सुरक्षित नै देखिन्छ।
महानुभावहरू। अहिले चाहिँ यहाँबाट सट्ट यो पानी सबै उता बसेको थियो। अहिले चाहिँ पानी पर्न पनि केही रोकिएको छ, पानीको बहाव चाहिँ केही घटिरहेको छ। र यो खोला पानी उता पर हानिएर यहाँदेखि पानी हानिएर होइन आइरहेको छ, तपाईँले देखिरहनु भएको छ। र हाम्रो यो ग्याबिनी वाल चाहिँ तपाईँले देखिरहनु भएको छ। खै चाहिँ यो माथि माथिसम्म यहाँसम्म पानी बगिरहेको थियो भने अहिले पानीको बहाव घटिरहेछ। तपाईँहरूले देखिरहनु भएको छ। यो ग्याबिनी वाल चाहिँ हाम्रो म्याक्स टिमले बनाएको ग्याबिनी वाल चाहिँ एकदमै मजबुत छ र म्याक्स टिम लगायत हाम्रो सम्पूर्ण अभियन्ताज्यू श्रमदाताज्यूहरूले लगाएको यो वाल एकदम मजबुत भने अघि चाहिँ यहाँ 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 माथि सबै आइरहेको थियो, माथि सबै आइरहेको थियो। के सत्तो यो ग्याबिनी वालभित्र सबै पानी त पसेको रहेछ, तर पनि जस यो दह्रो लाउनु भएको कारणले चाहिँ यसलाई हल्याउन सकेको छैन पानीले, तर पनि पानी चाहिँ यसरी आइरहेछ। सबै कसैको जस्तै छ पानी चाहिँ। ल ल ल बगिरहेको सबै ग्याबिनी वाल एकदम सुरक्षित छ है। पानीको फोहोर हेर्नु त कहाँबाट ठोकेर आएको यो त फोहोरेछ है पानीले, ओहो पानीले फोहोरेछ यो चाहिँ अवस्था एकदम जटिल छ। ल हाम्रो यो के अरे मेयर सालपाल र उपमेयर ऐन्द्र विक्रम बेगा लेखेको यो पनि तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ निकै ठुलो माछापुच्छ्रे क्षेत्र भनेर भनिएको थियो र त्यो चाहिँ यसरी उडाएछ।
त्यसै गरी उपमेयर ऐन्द्र विक्रम बेगा भनेर लेखिएको थियो।
यहाँभित्र भित्र पसेको
यो देखिएको।
ठुलो ठुलो पानी आएछ आज भनेपछि, धेरै ठुलो पानी आएछ। ल निकै डर मर्दो भयो अब यहाँ चाहिँ खोला अलिकति छेउमा है आइसके पछाडि चाहिँ खोला उता कुद्नुपर्ने चाहिँ यता भित्रपट्टि कुदिसकेपछि चाहिँ यस्तो अवस्था देखियो। आजको यो बाढी, यो वर्षाले, यो पानीले चाहिँ निकै ठुलो क्षति नै भन्नुपर्छ। यहाँ निकै ठुलो क्षति, सानो सानो क्षतिहरू गरिरहेछन्। यता त गऱ्यो, तलतिर पनि घरहरू, घरभित्र पानी पसेर होइन त्यस्तो भइरहेछ। यसै गरेर हाम्रो यहाँ सबैभन्दा ठुलो चाहिँ यो हाम्रो सर्दो खोला चाहिँ निकै ठुलो कुद आउँदो रहेछ। हाम्रो खर्दो खोला केही सङ्लेको छ भने अहिलेको अवस्थामा पनि सर्दो खोला चाहिँ निकै ठुलो नै आइरहेछ, तपाईँहरूले देखिरहनु भएको छ। र निकै ठुलो क्षति नै भनौँ लगभग होइन। ग्याबिन वाल पनि यसरी झारिसकेको छ, तपाईँहरूले देखिरहनु भएको छ। ग्याबिन वाल सबै झारेको छ। खोला पल्लो साइडबाट बग्नुपर्ने खोला चाहिँ ओल्लो साइडबाट आइसकेपछि चाहिँ यतापट्टि हानिएपछि चाहिँ यस्तो भएछ। ल यहाँबाट अब हिँड्ने बाटो पनि छैन र एकदमै यो अवस्था चाहिँ निकै नाजुक अवस्था छ। सब झर्छ है। हेर्नुहोस् त यो तिर पनि नटेक्दा हुने रहेछ। निकै यो भाँचिसकेको छ तल्लोपट्टि, तल्लो साइड। म पद्मार्ग बाटोमा छ, पद्मार्गदेखि माथितिर यो कञ्चनजङ्घा क्षेत्र लेखेको ठाउँतिर जाँदैछु दर्शक महानुभावहरू। यो सर्दोले चाहिँ निकै ठुलो क्षति पुऱ्याएछ। सर्दोले यहाँ मात्रै होइन, तल तल बस्ती 17, 11 थुप्रै ठाउँमा सामान्य क्षतिहरू पुऱ्याइरहेछ। भनेपछि सर्दो भनेको अस्ति दाइले एउटा दाइले भन्दै हुन्थ्यो, सर्दै बग्ने खोला भन्दै हुन्थ्यो र त्यसकारण सर्दो भनेको भनेर भन्नुहुन्थ्यो। साँच्चै सर्दै बग्ने रहेछ यो खोला। र यसपालि चाहिँ यो भित्ता साइड खानिएको छ यो खोलाले र यतापट्टि आएको छ पानी। देखिरहनु